यो चाहिँ हाम्रो मूल घर हो गाइस, टक्कसँग लाएर। यो चाहिँ मैले मूल घर चाहिँ देखाएको थिइनँ नि त अघि, बिर्सेँ। पहिले चाहिँ किचन कहाँ थियो भन्दाखेरि यहाँको यहाँ थियो, यो पहिरोले भत्कायो होइन। टक्कसँगले यो पनि नयाँ हो, कति वर्ष भयो यस्तो भर्खर बनाएको यो चाहिँ। अनि टोइलेट पनि यहीँ थियो, भत्किहाल्यो यहाँ पहिले बाढीले गरेर। टक्कसँग लाएर माथिल्लो घर, अनि यो चाहिँ तल्लो घर। हाम्रो मिस्टर चेतन लिम्बूले भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ तल्लो घर पनि हेरौँ है त गाइस, चेतन लिम्बू। बारी चाहिँ हेरौँ न हौ, सबै बाँझो भएर तनाव छ होइन। टक्क यहाँ उतातिर के मकैहरू रोप्थ्यो होइन पहिले पहिले, वर्षा सराईले यस्तो गरिदिएको छ। अनि यहाँ ल्याउँदै हुनुहुन्छ अदुवाको धनीले अदुवा। ल है साथीभाइहरू, म चाहिँ लु ए तेरिका हो, गरम भयो त हौ, अघिको लटभन्दा दह्रो छ नि हौ अहिलेको त। यो झन् माथिल्लोमा त अझ यति नै होला माथिल्लोमा नि, कि योभन्दा बढी छ? 200 मन, 200 मन जति होला सबै गरी। के भन्नु अब, यस्तो दामी दामी अदुवा छ, चाहियो भने भनिहाल्नु होला। So hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। धेरै दिन पछाडि आज पनि भ्लग बनाउँदैछु होइन। म चाहिँ long time after long time, धेरै दिन पछाडि टक्कसँग लगाएर भ्लग नबनाएको मेरो एक हप्ता कटिसक्यो होला क्या। लङ भ्लग चाहिँ म त छोटो छोटो चाहिँ बनाइराखेको हुन्छु घरिघरि। अनि म चाहिँ आज चाहिँ कहाँ जाँदै गरेको भने हामी चाहिँ अहिले 3 नम्बर जाँदैछौँ, किनभने अदुवा निकाल्नु हिजोदेखि जाँदैछौँ गोवा। हेलो,
कता गयो गयो?
आफाल दमकदेखि आउनुभयो?
अस्ति नै आइन।
ए अस्ति नै पो आएको त नि। ए छोरी आयो अनि?
आज आउँछ।
आज आउँछ अरे? ए अनि खाना सब्जी खानुभयो?
पकाएकै छैन यी। कुनि काका कता गयो?
काका कता जानुभयो? घाँसमा जानुभएको, आउनुभएको छैन?
मै अहिले थना।
ए सुम्बकिङ थोक्तुरु कुवा। पर्खेर लानुपर्ने नि हौ हाम्रो। अब सुखे अङ्कललाई त लानु पर्यो नि त हौ। अनि टक्कसँग लाएर यो चाहिँ
काका आउँदैन।
खै काका आउनै हुँदैन त हौ, घाँसमा जानुभएको छ। काकाको यहाँ लेदरको ज्याकेट त्यत्तिकै छ, मान्छे घाँसमा जानुभएछ होइन। अब पर्खेर पनि जानुपर्ने हुन्छ पर्खेर। अनि के भन्नु अब, ऊ यो परको घर को कसको हो कमेन्ट गरौँ है त। यो यताल्लोपट्टिको घर को कसको हो? ल 3 नम्बर चाहिँ कहाँ, यहाँदेखि कति हिँड्दै गयो भने कति लाग्छ भने 30 मिनट जति लाग्छ होला।
2 घन्टा।
कस्तो 2 घन्टा हौ?
लाग्दैन।
हेकेको मे पारेन हौ।
अनि बाइकमा त छिटो हुन्छ।
बाइकमा त 10 मिनट, 5 मिनट, 10 मिनट, 10 मिनट पनि लाग्दैन नि।
अब हिँड्दा त
हिँड्दा त 30 मिनटमा पुगिँदैन, आधी घन्टामा?
बढी। म त खुट्टा।
ल अब सुके अङ्कल आएपछि जानुपर्ने हुन्छ। हामीले चाहिँ हिजोदेखि अदुवा खन्नु थालेको हो नि त, त्यही भएर गाइस हिजो चाहिँ मैले भ्लगै बनाउनु पाइनँ क्या, भ्लग बनाउने अलिक मिलेन।
काका त कता गयो?
काका माथि काकी ल्याउनु जानुभयो।
काकी नि आउने।
काकी नि जानुहुने रे आज। मैले चाहिँ आजकल भ्लगै राम्ररी बनाउनु पाउँदै छुइनँ क्या, टाइमै मिलिरहेको छैन। अब जे अलिअलि म्यानेज त हानिरहेको छु, टाइमै मिलिरहेको छैन र भ्लग चाहिँ ढिलो ढिलो आउँछ क्या। कति आज फेरि कति हप्ता कति दिन पछाडि भ्लग बनाउँदैछु, तर तपाईँहरूले हेरिदिनु चाहिँ पऱ्यो, माया गरिदिनु पऱ्यो त गाइस। टक्कसँग लाएर हामी चाहिँ अहिले यहाँ बारीमै छौँ, उता झोलामा छ। के हिजो नै हामीले यति हानिसकेको थियौँ होइन, यहाँदेखि थोरै चाहिँ बाँकी छ। अनि माथि, यहाँ माथि पनि थोरै देख्छ, यताल्लोपट्टि सिँगै रहेछ नि त। अनि यहाँ भइ कहिले सकाउने हो यो? कहिले सकाउनु पर्ने अदुवा निकाली, कहिले निकाली सकाउनु पर्ने अदुवा। हाम्रो घर चाहिँ कहाँ अघि देखाउनै बिर्सेँ नि हौ मैले, अब एकछिनमा भरे देखाउँछु, यहाँबाट देखिन्छ कि।
कहाँबाट देखिन्छ हेर्नु है। यताल्लोपट्टिको चाहिँ यहाँ चाहिँ कुरुम्बारी कस्तो केराबारी हो। यताल्लोपट्टिको चाहिँ केराबारीबाट कतिजनाले हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बिलो है त गाइज। अनि हाम्रो घर चाहिँ यही हो क्या, मूल घर चाहिँ मोस्टर भ्लगको मूल घर चाहिँ यही हो होइन। टक्कसँग लाएर यहाँ चाहिँ हामीले कहिले 2 वर्ष भयो घर छाडेको, 2 वर्ष हुन आँट्यो होला यहाँ बस छाडेको, नत्र पहिले बोजू बाजे बस्नुहुन्थ्यो, बोजू खस्नु भएर छाडेको। अनि हाम्रो आरपट्टि चाहिँ कहाँ यहाँबाट देखिँदैन रहेछ, तर पनि यहीँ नजिक नजिकै पर्छ। यो देखिराख्नुपर्छ नि, कहाँ छ यो रुख देखिराख्नु भएको छ नि, यो ठुलो यो बरपिपलको जस्तो, त्यसकै मुनि पर्छ हाम्रो आरबोटे बजार चाहिँ। टक्कसँग लाएर अब चाहिँ हामीले अदुवा निकाल्नु पर्ने हुन्छ। हिजो हामीले कति निकाल्यौँ भने हिजो हामीले कति निकाल्यौँ भने हामीले कति खै कति डोको निकालेको थियौँ, निकाल्नु चाहिँ दह्रै निकालेको थियौँ। त्यहाँ माथि सबै घरमाथि पुऱ्याइराखेको छौँ हिजो नै। त्यो पनि म तपाईँहरूलाई देखाउँछु, भराइ नै देखाउँछु तपाईँहरूलाई। यहाँ अब अदुवा कसरी निकालिन्छ हेरौँ है त गाइस।
अदुवा चाहिँ हाम्रो बारीमा यसरी हुँदछ।
अदुवा यी यत्तिको निस्किँदैछ है अदुवा।
यसरी फलाएपछि फेरि के पैसा नहोस् र। 5000 मन त
5000 मन।
को त हौ भन्नु सानो हो र।
अब के भन्ने,
बाजे
यहाँ चाहिँ सबै थोक छ 3 नम्बरमा, के चाहिँ छैन भन्नु।
कोलामा कोला अदुवामा अदुवा मकैमा मकै छ।
ल अब खेतालाहरू चाहिँ नआउँदैछ होला, त्यसमा भेटौँ है त हामी। अहिले चाहिँ हामी के गरिसक्यौँ, स्वयं चाहिँ सुतेर पनि उठिसकेको छ। हामी चाहिँ यहाँ अदुवा खन्दैछौँ क्या टक्कसँग लाएर। म चाहिँ अहिले भर्खर आएको। यहाँ अदुवा हेर्नु सक्नुहुनेछ होइन। आमा अदुवा खन्ने मान्छेहरू चाहिँ यता छन्। अदुवा खनेर पनि उयो गर्ने हो नि त, के भन्ने यस्तरी के भन्छ हौ त्यसलाई त। यो खनेर पनि यत्तिकै राख्यो भने अनि यसलाई केलाउने हो क्या, केलाउने हो। त्यही भएर त्यो काम पनि चल्दैछ। अनि म चाहिँ अघि खनी हेरेको होइन, आमा यस्तो छ टक्कसँग लाएर अघि खनेको। अनि त्यहाँदेखि चाहिँ म अहिले चाहिँ कहाँ के गर्दैछु भने झार उखाल्दैछु क्या। यहाँको नि टोटल उखालिदिएको अघि, अनि यता माथिको आधी सकेछ कि अब आधी छ, झार उखाल्नु पर्ने हुन्छ। यहाँ बहिनी रुँदैछु अहिले चाहिँ। स्वयं बाई बाई गरिदिनु, हाई गरिदिनु, यता हाई गरिदिनु न। ल त्यही नै हो गाइस, अब के भन्नु छ र, त्यहाँ गएर म अब एकछिनमा भिडियो बनाउँछु। यहाँ ट्याङ जुस बनाउनु पर्ने रे, अब चाहिँ टक्कसँग लाएर म चाहिँ ट्याङ जुस पनि बनाउँछु। के कस्तो हुन्छ तपाईँहरू सब तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। बहिनी अहिले चोयाम बाहिर निस्किने होइन, बाहिर निस्किने होइन, यता भित्रै बस्ने, यस्तो यस्तो ल यहाँ यसरी बस्ने। ल
ल
यहाँ अदुवा
म इमान्दार जस्तो पनि मलाई त्यो के खानु भयो?
टक्कसँग लाएर के भन्नु अब।
चाउचाउ खानुभयो? सिधै
यहाँ अदुवा खन्ने काम चाहिँ अहिलेसम्म जारी भइरहेछ। टक्कसँग लाएर यहाँ अदुवा खन्दै हुनुहुन्छ निकाल्दै, अनि यहाँ चाहिँ केलाउँदै क्या। अङ्कलले पनि अदुवा खन्दै हुनुहुन्थ्यो, अहिले गल्नु भएछ। आन्टीले चाहिँ के गर्दै हुनुहुन्थ्यो?
खाजा बाट्ने
अब खाजा बनाउनु पर्ने।
जाँड होइन, यहाँ अचार होइन, अब यहाँ थाल, अब यस्तो मिठो खाइन्छ खाजा, कस्तो भएन भन्नु लागिरहेको छ। ए बहिनी समात्दै बहिनी आयो। चिनी पनि छ, फ्राई राइस पनि छ।
ए
पानी तल फेरि
पानी त थिएन हौ।
बोतलमा छ त। ए कान्छी पानी लिन जाने बोतलमा छ पर।
आगो नबालेको छ, न आगो छ न चुल्हा छ।
खाजा खाने क्रम।
त्यही त नि।
एकदम बबाल निस्किन्छ नि फेरि।
जाडो लाग्छ कि। होइन, मलाई निकालेको।
अघि निकाल्नु भन्नुभएको होइन नि।
निकाल, राम्रो निकाल अनि गर है राम्रो। आज माइकलको अदुवा बारीमा खाजा। यो त स्प्राइट हो है।
यहाँ माइकल सर।
माइकल सर, बोजू सुषमा फ्याक भन्न।
हजुर?
सुषमा फ्याक बोजू।
सुषमा फ्याक बोजू। यहाँ सुयामे चाहिँ झर्नु आँटिसक्यो।
त्यो त अदुवा खेलाउने खेतालाहरू भन मेरो। तिनजना त उस्तै उस्तै छ नि त।
ल है त, फ्राई राइस भन्नुपर्छ यसलाई चाहिँ। अदुवा सब्जी। तपाईँको पापा अदुवा सब्जी कति मन जति निकालिसक्नु भइसक्यो। अदुवा चाहिँ यहाँ ट्याप्पै छ, अनि हिजै माथि ओसारिसकेको।
यहीँभित्र पकाएर एकैचोटि पकाएर ल्याएको।
यहाँ मेरो काम चाहिँ के चल्दैछ भने नि त, यहाँ झार यस्तो यहाँ बिच बिचमा राख्ने काम चल्दैछ मेरो चाहिँ। टक्कसँग लाएर होइन, जाडो हुन थालेर स्वेटर लाउनुपर्छ कि के हो, स्वेटर यता पर राखेको छु। काम चाहिँ धमाधम हुँदैछ, धमाधम। अब कति बाँकी छ, यति त आज सकिँदैन होला। कति 3:30 बजिसक्यो होला। यहाँसम्म छ। पोहोर चाहिँ यहाँदेखि माथि रोपेको नि त, त्यही भएर रोप्नु हुँदैन रहेछ यो अदुवा चाहिँ। त्यही भएर यहाँदेखि तल त्यो रोप्नेमा पनि मै थिएँ, म पनि थिएँ रोप्नेमा चाहिँ। पोहोरको जति चाहिँ यसपालि अदुवा फलेन भन्नुहुन्छ, के हो के हो। अनि माथिल्लो टार चाहिँ त्यत्तिकै छ, छुक्को पनि छैन माथिल्लो टारमा त, जुन सबैभन्दा ठुलोमा, त्यो चाहिँ भोलि होला। भोलि कतिजना खेताला हुन्छ, let's see guys. तर म चाहिँ हुँदिनँ भोलि, स्कुल लागेको हुन्छ, बजार पनि हो, काम पनि गर्नुपर्ने हुन्छ। ल है त, काम चाहिँ धमाधम हुँदैछ टक्कसँग लाएर। अहिले यहाँ मेरो काम चाहिँ टक्कसँग लाएर अदुवा यहाँ डोकोमा हाल्ने काम चल्दैछ होइन। यहाँ अदुवाहरू हेर्न सक्नुहुन्छ, टक्कसँग लाएर अदुवाहरू कता कता छ, यता पर हेर्न सक्नुहुन्छ, पर पर अदुवाहरू छ होइन, धेरै छ। अनि यताल्लोपट्टिको जुन यहाँदेखि यतादेखि यतासम्म छ, त्यहाँदेखि चाहिँ उता चाहिँ हामीले हिजै खनेको, अनि माथि लुकाएको पनि आज यति लुकाउनु पर्ने हुन्छ, यति सबै। अनि आन्टी चाहिँ फर्स्ट टाइम अदुवा के भन्नुभएको, अदुवा केलाउनु खन्नु आउनुभएको फर्स्ट टाइम होइन, फर्स्ट टाइम। सुयामे फेरि आजकल दादा बनेको छ है, दादा। सुयामे दादा बनेको छ आजकल। ल है त गाइस, अब एकछिन भरे यहाँ हाम्रो घर देखाउँछु। माथि डोकोदेखि असार्दाखेरि यहाँ माथिसम्म असार्नुपर्ने। टक्कसँग यहाँदेखि यताबाटदेखि हुन्छ यस्तो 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 यस्तो, अनि पुग्यो। अनि त्यहाँ घोप्टाएर फेरि आउनुपर्ने, फेरि अनि फेरि लानुपर्ने, त्यस्तै मात्र छ अब काम होइन। यहाँ अहिले चाहिँ मेरो टक्क अदुवा बोकेर माथि पुऱ्याइँदैछु बाटो। अदुवा हिजो मात्र ल्याएको यति धेरै हेर्नु। आम्मामा। अनि आजको सुरुवात, यहाँ हाल्ने सुरुवात हुँदैछ। एक डोको भयो, अब योसँग दुई डोको, अनि अङ्कलले ल्याउँदै हुनुहुन्छ त्यहाँ तिन डोको। अब कति ल्याइन्छ आज चाहिँ। यो चाहिँ हाम्रो मूल घर हो गाइस, टक्कसँग लाएर। यो चाहिँ मैले मूल घर चाहिँ देखाएको थिइनँ नि त अघि, बिर्सेँ। पहिले चाहिँ किचन कहाँ थियो भन्दाखेरि यहाँको यहाँ थियो, यो पहिरोले भत्कायो होइन। टक्कसँगले यो पनि नयाँ हो।
कति वर्ष भयो यस्तो भर्खर बनाएको यो चाहिँ। अनि टोइलेट पनि यहीँ थियो, भत्किहाल्यो। यहाँ पहिले बाढीले गरेर टक्कसँग ल्याएर माथिल्लो घर, अनि यो चाहिँ तल्लो घर। हाम्रो मिस्टर चेतन लिम्बूले भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ तल्लो घर पनि हेरौँ है त गाइज। चेतन लिम्बू तल्लो घर केही छैन क्या, सबै बसे सरै चल्दिया, त्यही भएर कोही छैन। काम परेको बेला मात्र आइन्छ। अनि गोठहरू हेर्न सक्नुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ, फुपूहरू को कोले हेर्दै हुनुहुन्छ। म चाहिँ तल्लोबाट जान्छु ल, अब यहाँ तल्लो घर पनि राम्ररी देखाइदिन्छु नि त म। टक्कसँग लाएर यो चाहिँ हाम्रो घर। पहिले पहिले सानोमा चाहिँ कति धेरै दिन पछाडि आइन्थ्यो होइन यहाँ बोजू बाजेकोमा, कम्ता मजा आइन्थ्यो। बाजेसँग गोठाला गइन्थ्यो होइन, अनि के भन्नु गोठाला गइन्थ्यो, अनि एक दिन बसेर घर गइन्थ्यो क्या पहिले चाहिँ। अनि मम्मीसँग झर्थेँ म चाहिँ। ओइ लग्नु हजुर तल्लो घर हेरौँ है त गाइस। यो चाहिँ माइकल सरको रुम, सानो माइकल भन्थ्यो। यहाँ हेरौँ है त घर टक्क घर त यस्तो छैन, कुरै कुरो यस्तो। आम्मा हेरौँ है हेरौँ। अनि यो तल्लो घरको गोठ चाहिँ कहाँ थियो भने यहाँ तल थियो क्या, तल्लो घरको गोठ चाहिँ यहीँ हो। आम्मा हात हेरौँ न, आजको अघि नै फोका फुलेको थियो, त्यो फुटिहाल्यो। अनि यताल्लोपट्टिको हात के भन्नु र, काम चाहिँ यस्तै छ है त। यो गोठ चाहिँ यहीँ थियो क्या तल्लो घरको। चलिदिनु भयो बसेसराई टक्कसँग लाएर। यो चाहिँ के भन्नु, यहाँ केराबारीको सिन पनि बबाल देखिन्छ यताले, यहाँबाटदेखि यहाँदेखि कस्ता केराबारीको सिन हो क्या यो चाहिँ। यता हेर्न सक्नुहुन्छ होइन, केराबारीको सिन टक्कसँग लाएर बबाल छ नि, बबाल छ। काम गर्दै गरेको पनि देखिन्छ पो होला है मान्छेहरू, काम गर्दै गरेको चाहिँ देखिँदैन रहेछ। ल यता गाइस बारी चाहिँ हेरौँ न, सबै बाँझो भएर तनाव छ होइन। टक्क यहाँ उतातिर के मकैहरू रोप्थ्यो होइन पहिले पहिले, बसेसराईले यस्तो गरिदिएको छ। अनि यो चाहिँ आलु चाको बोर्ड जस्तो लाग्यो। अनि हेर्नु न हरि यो त सेतो टक्कसँग लाएर। अनि भोलि चाहिँ अब तल्लोको त सक्यो होइन, भोलि चाहिँ कताको बाँकी छ भन्दा नि भोलि टोटली यहाँ छ क्या, यति हेर्न सक्नुहुन्छ होइन, यति। यो त के होइन भनौँ है, यताल्लोपट्टि हेरौँ न, यहाँदेखि माथि पुरै तनाव छ नि हौ, तनाव छ। बा यहाँ हेरौँ न कुरै सोरी। अनि तुम्माको घर, तुम्माको घर, ए बसेसराईले कोही छैन। यो 3 नम्बरको यताल्लो टोलमा एकजना मान्छे छैन क्या टक्क। पहिले चाहिँ थियो होइन, 2-3 घर थियो, सबै सुई। उतालो टोलमा चाहिँ छ बरु मान्छेहरू होइन ट्याप्पै, यतालो टोलमा चाहिँ छैन। अब के भन्नु र, त्यस्तै नै हो। यता तल अब अदुवाहरूकोमा चाहिँ आइपुग्न आँट्यो, अदुवा रोपेको। यहाँ अदुवा धमाधम बोरामा प्याक हुँदैछ, डोकोमा प्याक हुँदैछ। टक्कसँग लाएर अब के भन्नु, यहाँ प्याक गर्दै हुनुहुन्छ। ए
के तालेको गालामा बहिनी?
प्याक भइरहेछ धमाधम। अनि यहाँ ओसार्नु पर्ने।
तातो लुगा।
यहाँ हेर्नु न हौ खजाना टक्कसँग, यो यति धेरै अदुवा टक्कसँग लाएर।
यहाँ यसो भिडियोमा हेर्दा त माटो जस्तो देखिँदैन, यो सबै अदुवा हो क्या। म चाहिँ दुईचोटि दुई डोको ल्याइसकेँ। हिजो पनि मैले दुई डोको ल्याएको थिएँ। कति हिजो चाहिँ को को भन्दा सुखे अङ्कलले कति ल्याउनु भयो खै, दुई डोको जति ल्याउनु भएको थियो म आउँदाखेरि। अनि उनीहरूले त एकछिन ल्याएको थियो, कति हिजो नै 10 डोको जति कि त्योभन्दा बढी ल्याइयो। अनि आज नै कति तिन, अहिलेसम्म छ डोको, यिनीहरूसँग छ डोको हुँदैछ टक्क। यहाँ ल्याउँदै हुनुहुन्छ अदुवाको धनीले अदुवा। फ्याँक उहिँदो रहेछ नि त, फ्याँक। खै त हेर्नु न हौ। आम्बाङले चाहिँ हिजो दुईचोटि ओहोरदोहोर हानेको थियो, तर एकचोटि चाहिँ एक डोको अनि अर्कोचोटि चाहिँ एक डोको पनि अनि एक बोरा पनि क्या। आम्बाङ पनि आएको थियो हिजो चाहिँ। टक्कसँग लाएर आम्बाङलाई ढिलो भएर हामी हिजो यति बेलै कि योभन्दा अलिकति ढिलोमा गएको थियौँ घर। आज चाहिँ आम्बाङ आएन, किनकि हाङखुम जाने भन्दै थियो, त्यही भएर गाइज। अब चाहिँ म पनि एक लट हानिदिनु पऱ्यो। अनि त्योभन्दा बढी चाहिँ म सक्दिनँ जस्तो लाग्यो है त गाइज। गलेर मरिन्छ, यो उकालो आउनुपर्छ। आम्मामा। ल है त गाइज, ल है साथीभाइहरू, म चाहिँ लु ए तेरिका हो, गरम भयो त हौ, अघिको लटभन्दा दह्रो छ नि हौ अहिलेको त। उफ, आम्मा, कति बेला पुऱ्याउनु पर्ने। यहाँ हेर्न सक्नुहुन्छ अदुवा। आम्मा, के भन्नु, गलियो त हौ। अनि अदुवा ल्याउँदै हुनुहुन्छ होइन, टक्कसँग ल्याएर ल्याउने क्रम चाहिँ जारी छ। ए अन्तिम अन्तिम भन्दा पनि अब एकचोटि जाँदाखेरि हुन्छ कि एक भारी चाहिँ उब्रियो जस्तो लाग्यो क्या मलाई, जहाँसम्म लाग्छ। आउँदैछन् मान्छेहरू, हेरौँ न। केही भन्नु छ? केही भन्नु छ? कस्तो छ अदुवा? कत्रो हो? ल, म भित्रै छिरेको छुइनँ। ल है त, यस्तो छ है त।
कान्छाको पैसा होइन कान्छा?
सानो मेरो पनि पैसा छैन।
अब भयो तिमीहरू पनि।
छचोटि त झारो।
त्यो लाउँदाखेरि राम्रो देखिँदो रहेछ नि। यसको जुङ्गादारी नि होला त। हेर्दा त बोजूले हाँसो उठाउँछ होइन अझ?
एकदम न्यु।
भिडियो पनि गर्नुपर्ने यो?
भिडियो हुँदैछ त।
ल, म बोलेको सुनिगयो नि त्यसो भए। अदुवा खनाउँदैछ हाम्रो नाति अझै। म देखाउनेमा परेको छु। अदुवाको खानी। यो भन्नुपर्दा माइकल फ्यापको घरभित्रको अदुवा है।
दुई दिनको काम।
दुई दिनको काम अलिक धेरै नै छ होला 100 मन त।
करोडपति अब माइकल लिम्बू।
100 मनमा बेसी होला यो घरभित्र अदुवा।
अझै झुन अब तल्लो बारी खनेको छैन।
घरले नआँट्ने जस्तो छ।
खै कना मात्रै टक्कसँग लाएर 2 दिनमा चाहिँ हामीले यति चाहिँ भेलाइसक्यौँ है। अब त्यो जुन माथिल्लोमा त अझ यति नै होला, माथिल्लोमा नि कि योभन्दा बढी छ? 200 मन जति होला सबै गरी। के भन्नु अब, यस्तो दामी दामी अदुवा छ, चाहियो भने भनिहाल्नु होला। ल अहिले चाहिँ हामी घर लाग्दैछौँ टक्कसँग लाएर होइन। आम्मा, आज चाहिँ गलियो एटेरिका खाजाहरू पनि माथिबाटै ल्याइएको थियो। अनि अब यहीँबाट देखाइदिनुपर्छ होला हामीले कता कताको सकायौँ भने यो यताल्लोको र यो यताल्लोको सकायौँ। भोलि यताको बाँकी छ अनि यहाँ माथि थोरै बाँकी छ। त्यही हो गाइस, त्यस्तै त्यस्तै नै छ। अब भिडियो इन्ड गरिदिनुपर्छ होला। ल है त गाइस, आजलाई भिडियो यति नै, बाई बाई।